स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ, तपाईहरुले एसइओ सिक्दै गरिराख्नु भएको छ, एसइओमा चाहिने सबैभन्दा महत्त्वपूर्ण टुलको बारेमा। हामीलाई एसइओ गर्दा किन यो कुराहरू चाहिन्छ भन्ने कुरा हामी आज हेर्छौँ। अनि यो कुराबाट हामीले अब के कुरा जान्छौँ भन्दा एसइओमा हामीलाई चाहिने अब यो वेबसाइट चाहिँ सुरुमा ल्यापटपमा खोल्दा यस्तो देखिन्छ, यसलाई रिफ्रेस गर्नु होला दुईचोटि है, अनि त्यस पछाडि बल्ल राम्रोसित खुल्छ। अब एसइओमा के कारणले हामीलाई मेटा डिस्क्रिप्सन भन्ने हुन्छ, एउटा मेटा डिस्क्रिप्सन हामीले कसरी युज गर्ने, कसरी हामीले मेटा डिस्क्रिप्सन जेनेरेट गर्यो भने हामीहरूलाई राम्रो रेस्पोन्स आउँछ भन्ने कुरा हामी आजको यस भिडियोमा सिक्नेछौँ। मेटा डिस्क्रिप्सन भनेको के हो त भन्दा जस्तै तपाईँले कुनै पनि यहाँ मैले एउटा कुरा राखेँ है, यहाँ नेप्से आइपिओ भनेर सर्च हानिसकेपछि यहाँ के आयो देख्न सक्नुहुन्छ, Nepal leading online financial news portal with up to date news update and information about NEPSE, Nepal Stock Exchange and NEPSE listed company भनेर आयो होइन। त्यसरी श्रीनगर एग्रिटेक इन्डस्ट्री आयो, आइपिओ चेकको कुरा आयो होइन। अब यो कुराहरू किन यसरी आयो भन्ने कुरा हामी छलफल गर्दै गर्दा यो तलको यो भनेको हामी मेटा डिस्क्रिप्सन भन्ने गर्छौँ। यो मेटा डिस्क्रिप्सनको कारणले गर्दा यो लिस्टेड भएको हामीले सर्च हानेको कुरा जस्तै नेप्से आयो अनि आइपिओ हान्दा यो कुरा चाहिँ मिल्यो होइन। सबै कुरामा यसरी मिलेपछि मेटा डिस्क्रिप्सन माथि जेनेरेट हुन्छ होइन। त्यही नै मेटा डिस्क्रिप्सन। अब मेटा डिस्क्रिप्सनमा तपाईँले के गर्नु पर्यो त भन्दा जस्तै यहाँ त हामीसँग त फरक फरक भ्यारिएन्ट छ, फर्स्ट सेकेन्ड थर्ड तिनवटा भ्यारिएन्ट छ, formal, friendly, casual, professional, diplomatic, confident, high school, academic रह्यो होइन। अनि वेबसाइटको लागि हो कि युट्युबको लागि हो कि फेसबुकको लागि हो कि ट्विटरको लागि, लिङ्कडिन, रेडिट, यी सबै कुराहरू छ। अब जस्तै हामीले यहाँ सर्च गऱ्यौँ, अब केही कुरा ELON Elon Musk biography भनेर सर्च गरेँ। इलन मस्क बायोग्राफी भनेर सर्च गर्दा भेदान्तुको यो सबैभन्दा फर्स्टमा आएको रहेछ होइन। तर अब योभन्दा पनि अब हामीले के गर्नु पर्यो त भन्दा यसरी इलन मस्कमा यहाँ टाइप हानिसकेपछि यो आयो होइन। अनि त्यस पछाडि यो टाइप हानिसकेपछि अझ यहाँ कम्प्लिट टाइटल अनुसारको हामीले सर्च गऱ्यो भने Elon Musk business leader Elon Musk भनेर आयो होइन। यस्तैमा हामीले यहाँ जस्तै ल यसको ल यसरी कपी गऱ्यौँ। कपी गरिसकेपछि अब हामीलाई कतिवटा भ्यारिएन्टमा चाहिन्छ, पाँचवटा भ्यारिएन्टमा पनि हाम्रो यो आउँछ होइन। अहिले ल पाँचवटा भ्यारिएन्टमै जेनेरेट गऱ्यौँ। पाँचवटा भ्यारिएन्टमा जेनेरेट गरिसकेपछि तपाईँले यो आफ्नो एकाउन्टलाई चाहिँ भेरिफाई गर्नुपर्छ। भेरिफाई गरिसकेपछि तपाईँको यी कुराहरू यसले मेटा डिस्क्रिप्सन जेनेरेट गरिदिन्छ। मेटा डिस्क्रिप्सन भनेको के हो त भन्दा जस्तै born in Pretoria, South Africa, Elon Musk showed his talent for entrepreneurship early and door to door with his brother by selling the homemade chocolate and Easter egg भनेको छ होइन। अब यहाँ यसरी आयो भने यसले के जनायो, यसले यसरी सजिलो तरिकाले यहाँ गर्ने। अब जस्तै यहाँ हेर्नु त भ्यारिएन्ट वानमा discover who is Elon Musk भयो, यसरी discover the insight of Elon Musk, who is Elon Musk, explore the impressive net worth, uncover the secret behind his success भन्ने होइन। Discover the story, his remarkable achievement and current net worth, learn how भयो होइन। यसरी भिजनरी बिलियनियर, यसरी तपाईँले अब आफूले चाहेको कुन कुन भ्यारिएन्टमा चाहनुहुन्छ त्यही त्यही भ्यारिएन्टमा यसले जेनेरेट गर्छ। जेनेरेट गरिसकेपछि तपाईँले आफ्नो अब वेबसाइटको मेटा टाइटल भन्ने सबैभन्दा माथि भयो, त्यस पछाडि तलकोमा राख्न सक्नुहुन्छ। यो राखिसकेपछि तपाईँलाई एकदमै सजिलो हुन्छ है त। यो कुरा नबुझेको कुराहरू कमेन्ट गर्नुहोला है त। ल हस्, धन्यवाद।